प्रतिकार गर्छु, महानगर क्षेत्रमा बसेर दादागिरी देखाउँछु भनेदेखि त्यसको चाहिँ औषधि हामीसँग छ।
होइन, कानुन प्रधानमन्त्रीज्यूको पनि कुरालाई हामीले त्यसको चाहिँ सम्बोधन छैन।
अब प्रधानमन्त्रीज्यूले के भन्नु त्यो मलाई थाहा भएन होइन।
प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभयो व्यवस्थापन गर्ने भन्नु,
तथानामा गाडी गरिरहेको छ, बस्ती एरियामा स्थानीय बासिन्दाले नो भनिरहेको छ, जबरजस्ती गरिरहेको छ।
त्यो जग्गा त्यो भाडा दिने मान्छे पनि अब यसैसित त्यसैसित अब प्रतिकार गर्ने भनेर आजबाट चाहिँ तपाईँको निर्णय गर्यो।
स्थानीय जनताले चाहेन भने हुँदैन सर। अनि प्रतिकार महानगर क्षेत्रभित्र बसेर महानगरको चाहिँ शान्ति सुरक्षा खलल पार्ने र तपाईँको प्रतिकार गर्ने भनेर महानगर आवास क्षेत्रमा चाहिँ कवाड व्यवसाय राख्नुपर्छ भने महानगरले डटेर सामना गर्छ।
कवाड व्यवसायी नेताले दिए बालेनलाई धम्की। प्रधानमन्त्रीकै पावर देखाएपछि जंगिए राजु पाण्डे। कुनै पनि हालतमा महानगरभित्र कवाड व्यवसाय गर्न नदिने अडानमा काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, केही दिन अघि मापदण्ड विपरीतका कवाडीमा डोजर चलेपछि कवाड व्यवसायीहरू काठमाडौँ महानगरपालिका अफिस बागदरबार पुगेका छन्। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग भेटेका उनीहरूले अब डोजर चले प्रतिकारमा उत्रने निर्णय गरेको बताए। जवाफमा महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेले यस्तो धम्कीले महानगर प्रहरी आफ्नो योजनाबाट पछि नहट्ने बताए।
प्रतिकार गर्ने भनेर महानगर क्षेत्रभित्र आएर महानगरको शान्ति सुरक्षा र महानगरवासीलाई कसैले थर्काउन खोज्या हो भनेदेखि, महानगरवासीलाई कसैले थर्काउन खोज्या हो भनेदेखि हेर्नुहोस्,
हो, यो महानगर बासिन्दाको त होइन, महानगर बासिन्दा होइन, महानगरसँग चाहिँ अब हाम्रो चाहिँ लडाइँ हुन्छ, अब प्रतिकार हुन्छ, आत्मरक्षा गर्छौँ भन्छ।
होइन महानगर क्षेत्रभित्र बसेर महानगरवासीलाई धम्काउने थर्काउने बस्ती एरियामा गएर चाहिँ आफ्नो खुसी गर्छु भन्छ भनेदेखि स्थानीय जनता भने के हो तपाईँले बुझ्नु भएको छैन।
भोलि हामी त मुलुक जस्तो म तपाईँको सुन्न, म मधेसमा गएर काम गरिरहेको छु, भोलि उहाँको जनताले हाम्रो यहाँको स्थानीय भनेर यहाँको लागि लखडिदियो भने के गर्नुहोस्?
त्यो लखट्ने विषय होइन यो, होइन।
त्यही त हो, त्यही भयो लखटिएको सर।
तपाईँले गलत बुझ्नु हो मित्र।
हजुरले तपाईँको
यो स्टोर गर्न भण्डारण गर्न नगर्नुहोस् भने हामीले अरू केही भनेको छैन। तपाईँले महानगर क्षेत्रभित्र
घरपेटीले दिएछ, जग्गा धनले भाडा लिएको
कहाँ दिएको छ भने कहाँ दिएको छ, यो के हो भने कि यो हेर्नुहोस्, तपाईँले हेर्नुहोस् मित्र, यहाँ हेर्नुहोस् न, तपाईँलाई मैले यहाँ हेर्नुहोस्, यो के हो भन्नुहोस् त, यो हेर्नुहोस् त, त्यहाँको वडाध्यक्षज्यूहरू यसरी लेख्नु भएको छ, सूचना दिनुभएको छ, आफ्नो एरियामा हाम्रो एरियामा चाहिँ जोखिम बढ्यो भनेर चाहिँ तपाईँको कबाडी व्यवसायहरूलाई अथवा त्यो व्यवसायहरूलाई सूचना दिनुभएको छ यति दिनभित्र।
म ल्याइदिन्छु सर, यो त केहीको कुरा बहाल कर बुझाएको छ सर, बहाल बुझाएको छ। तर त्यसो त संविधान
हेर्नुहोस्, घना बस्ती एरियामा जस्ता ठडाएर सङ्कलन गराएर राखेर
होइन, ढलान गरेको घरमा राख्नुपर्ने हो कि कसो गरेको? हजुर मापदण्ड तोकिदियोस् न।
होइन भनिहालेँ नि, यो चाहिँ यहाँ यो कबाडी सामानहरू स्टोर गर्न भण्डार गर्न महानगर क्षेत्र पाइँदैन।
अदालतले गरेको निर्णय पनि मतलब छैन,
मैले त त्यो कुरा भन्दै भने नि तपाईँलाई, अदालतलाई हामी सधैँ सम्मान गर्छौँ।
अदालत नगर भनेको पत्र छ।
अनि न्यूनीकरणको कुराहरू छ नि, के अदालतले चाहिँ तपाईँको चाहिँ बस्ती जोखिम होस् भनेर भनेको छ र?
हाम्रो महानगरपालिका प्रमुखले हामीसँग भेट्नै चाहेन। मैले उहाँलाई एउटा भेटौँ, संवाद गरौँ, निकास निकालौँ। यो उद्योगको कच्चा पदार्थ हो, भोलि विदेशबाट कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्था अनि मुलुकको एउटा ठुलो चाहिँ डलर चाहिँ विदेशी अवस्था एउटा समस्या आउँछ।
त्यो टहरा त्यसरी राखेर बस्नु मिल्छ? त्यो नक्सा पास छ त? त्यो सूचित छ त? सूचित मापदण्ड व्यवसाय दर्ता गर्ने भनेको सूचित मापदण्डभित्र हुनु पऱ्यो नि त।
दर्ता गराउने मान्छे मै हो, नवीकरण नगरिदिएको तपाईँहरूले, तपाईँ रिन्यू नगर्ने अनि दर्ता छ भनेर खोज्दा त मिलेन।
अब
असन इन्द्रचोकका जुन पुराना घरहरू, टेका लागेका घरहरू भूकम्पबाट पूर्ण क्षति भएको भनेर तपाईँको चाहिँ रातो कार्ड पाइसकेको छ। यसको अर्थ त्यो एटम बम जस्तै हो, त्यहाँ भोलि अर्को भूकम्प आयो भने कति मान्छे क्षति हुन्छ। महानगरपालिकाले त्यो घरहरू भत्काउने कहिले?
हटाइरहेको
एउटा कुरा। दोस्रो कुरा, काठमाडौँ उपत्यकाभित्र जस्तो टेबाल लगायत अन्य ठाउँमा 4 तला 4.5 तलाको नक्सा पास गरेको छ, घर 9 तला 11 तला छ, ती घरहरू कहिले भत्किन्छन्? नियम कानुनकै कुरा हजुरलाई मैले गरेको भने यो के देखियो भने काठमाडौँबाट बाहिरबाट आएर बसेका मान्छेहरूलाई चाहिँ अहिले निक्लेर जा, यहाँ बसेका मान्छेहरूलाई चाहिँ तिमीहरूको बिस्तारै भोलि भोट घट्ला, चुनावमा मेरो केही चाहिँ मत घट्ला, अहिले के गरे पनि छुट्छ भनेर जस्तो यस्तो खालको देखियो।
कसैको के भन्दा पनि प्रष्टसँग कुराले महानगर क्षेत्रभित्रको आवासीय क्षेत्रमा यस्ता किसिमका जोखिम बढ्ने खालको गतिविधि हुन दिइने छैन।
काठमाडौँबाट तिमीहरूले हामीलाई लखट्यो, अब तिमीहरूलाई यहाँबाट लखट्छ भने के गर्ने?
त्यो कुरा अलग कुरा हो, त्यो समुदायको कुरा होइन, यो जोखिम न्यूनीकरणको विषय हो।
समुदाय बिचको विभेद हो
प्रतिकारको नाममा कसैले महानगर क्षेत्रभित्र गर्छ भने स्थानीय जनता छन्, स्थानीय जनताको चाहना अनुसार स्थानीय जनप्रतिनिधि लिड गर्नुहुन्छ, त्यो कुरा प्रतिकार गर्छु, महानगर क्षेत्रमा बसेर दादागिरी देखाउँछु भनेदेखि त्यसको चाहिँ औषधि हामी अब यो महानगर क्षेत्रभित्र चाहिँ महानगरको व्यवसाय
होइन, न्यायालयको कुरा पनि सम्बोधन छैन। अब आज बिहान भएको कबाड व्यवसाय सङ्घर्ष समितिमा भएको तपाईँको निर्णयको कुरा म सुनाइदिन्छु। अब के भन्यो भने हामी चाहिँ अब व्यवसायहरूको त हामी आफ्नो लगानी, हाम्रो ऋण धन बचाउनु पर्नेछ, परिवार बचाउनु पर्नेछ, हामीमाथि आक्रमण गर्न आयो, हामी आत्मरक्षाको लागि प्रतिकार गर्छौँ भन्नु।
हुन्छ। स्थानीय जनता देख्नु भएको छैन, को प्रतिकार गर्छ भने कसरी
अब स्थानीय जनता र को को हुन्छ त्यसमा चाहिँ जो छ अब प्रतिकारमा ओर्लिन्छ भन्नुभएको छ।
हुन्छ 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 हुन्छ।
मलाई लाग्छ अब यसमा कुनै जे चिज घटना घटे पनि हाम्रो बुझाइ चाहिँ यसको मेन कारक चाहिँ महानगरपालिका हो।
महानगर क्षेत्रभित्र महानगर सरकारले हुँदैन भनेर चाहिँ सिद्धि।
अदालत हामी सर्वमान्य मान्छौँ। सर अदालतको सर्वोच्च अदालतको निर्णय नमानेपछि हामीले पनि नेपालको कानुन संविधानलाई मानेपछि महानगरपालिका मान्दैन भने अब त्यसपछि हाम्रो चाहिँ समुदायले यसलाई चाहिँ महानगरपालिका नियम मान्नुपर्छ भने हाम्रो
यो दिँदैन हामी, कुनै हालतमा दिँदैन हामी। तपाईँहरूको कुन कवाड व्यवसाय जसरी राखिरहनु भएको छ नि, त्यसको स्वीकृत पेपर ल्याउनुहोस्।
होइन। मैले हजुर अब नवीकरण गर्नु भएको छैन, तपाईँले कहाँ स्वीकृत हुन्छ? दर्ता गर्नुहोस् न, त्यो मापदण्ड तोक्नुहोस्, अहिले एकछिनमा गरिदिन्छु।
होइन, त्यो संरचनाको स्वीकृत ल्याउनुहोस् न भने हो, त्यो चाहिँ स्वीकृत गराएर गर्नुहोस्।
मापदण्डै तपाईँ तोक्नुहुन्न
स्वीकृत हुने देख्नुहुन्छ भने स्वीकृत गराउनुहोस् न,
अनि त्यो त बनाउन सकिहालिन्छ नि सर।
गर्नुहोस्।
तपाईँले चाहिँ मापदण्ड तोकिदिनुहोस्, अलिक भरे स्वीकृत हुन्छ।
बस्ती एरिया मापदण्ड नै छैन, नो, निषेधै
तपाईँको निषेध भन्नुभयो, निषेधको निर्णय छ त?
भनिहालेँ नि। स्थानीय जनता चाहना प्रश्न मैले भने तपाईँको स्वीकृत ल्याउनुहोस् न पहिला, अनि कुरा गर्नुला।
तपाईँले निषेध भन्नुभएको निर्णय कहाँ छ त? अब स्वीकृत तपाईँले दिने कुरा हामी कहाँबाट दिने?
तपाईँहरू स्वीकृत ल्याउनुहोस्, त्यसपछि म कुरा गर्नु। स्वीकृतै नभएको कुरो के गर्ने?
कस्तो संविधानको मौलिक अधिकारलाई प्रयोग गर्नको निम्ति एउटा सङ्घीय सरकारको, प्रदेश सरकार, सबै सरकारको सम्मान गर्दै हामीले निर्णय गरेको हौँ। किनभने महानगरपालिका एउटाले गल्ती गर्छ भन्दैमा त्यसलाई मान्नुपर्छ भन्ने हाम्रो नि दायित्व हो।
तपाईँले हिजोको तपाईँको बालबच्चा पाल्ने अथवा उसको नाममा चाहिँ बस्ती नै जोखिम हुने गरी तपाईँले भन्न मिल्छ त?
बस्ती त जोखिम गर्दैन सर,
अनि आगो लागेको घटना देख्नु भएको छ नि महानगर क्षेत्रभित्र?
आगलागी त।
आगो लागेको घटना देख्नु भएको छ नि त, भने त्यो जिम्मा तपाईँले लिनुहुन्छ? कसैले धम्काउने प्रयास गर्यो भने हेर्नुहोस्,
आत्मरक्षाको लागि हामी जुनसुकै कदम अप्नाउँछौँ भने चाहिँ अब भोलि यसको चाहिँ अब कसले जिम्मा लिने लिने हो। हस् हस्।
कानुन विपरीत जसले गर्छ त्यसले लिने।
हामीलाई निषेध गर्ने खालको उहाँले निर्णय सुनाउनु भएको छ। हामीले यसको कानुनी रूपमा, व्यवहारिक रूपमा यसको हामीले अब प्रतिकारै गर्ने हो,
भनेको तपाईँहरू प्रतिकार गर्नुहुन्छ अब?
अब प्रतिकार गर्ने हो।
तपाईँको त अनेक सङ्गठन छ त, छुट्टा छुट्टै सङ्गठन छ, कुन सङ्गठनको निर्णय चाहिँ प्रतिकार गर्ने हो?
त्यसको सबैको साझा सङ्गठन हामीले संयुक्त एउटा मोर्चा बनाएर हामी अगाडि बढ्छौँ।
भनेको धेरै व्यवसायी साथीहरू त ठाउँ खोजेर अन्तै सरिसक्नु भएको छ, अनि तपाईँहरू चाहिँ फेरि केही व्यवसायहरूलाई चाहिँ एउटा लोभमा पारेर, लाभमा एउटा केही लोभ देखाएर गरे भन्ने आरोप पनि आउँछ नि तपाईँहरूलाई।
यो भ्रम हो। तपाईँहरूलाई धेरै व्यवसायहरू यहाँ छोडेर गइसके भन्ने नि भ्रम हो। कोही यहाँ व्यवसायले डोजर हान्यो भने डोजर हानेको फेरि बनाइसक्यो, हेर्न जानु होला। अब जहाँ छ त्यहीँ बसेर लडाइँ लड्ने, प्रतिकार गर्ने हो।
अब के के गर्छन् गरून् होइन, उहाँले के गर्नुहुन्छ उहाँको कुरा हो। महानगर क्षेत्रभित्र कुनै पनि हालतमा चाहिँ यो महानगरको 1 नम्बरदेखि 30 नम्बर क्षेत्रभित्र स्थानीय जनताको चाहना अनुसार स्थानीय जनप्रतिनिधिहरूले, वडा अध्यक्षज्यूहरूले लगायत स्थानीय जनप्रतिनिधिहरूले यो कवाड व्यवसाय अथवा त्यो जुन कवाडमा राखिएका सामानहरू, डम्पिङ गरिएका सामानहरू त्यो अनाधिकृत संरचनामा राखिएको र त्यो जोखिम बढेको, सुरक्षाको चुनौती भएको र वातावरणीय हिसाबले पनि त्यो स्थानीय बस्तीमा आवासीय क्षेत्रमा चाहिँ अनुपयुक्त भएको कारणले गर्दाखेरि यो हटाउनको लागि बारम्बार महिनौदेखि हामीलाई गुनासो गरेको, उजुरी गरेको, स्थानीय मान्छेहरू डेलिगेसन आएको कारणले गर्दाखेरि स्थानीय जनचाहना अनुसार चाहिँ हामीले कवाड व्यवसाय त्यो ठाउँमा राख्दैनौँ। र यो उहाँले कुनै किसिमको स्वीकृत मापदण्डमा राख्नु भएको पनि छैन र त्यहाँ सुरक्षाको थ्रेट पनि छ। बस्ती एरियामा कुनै अहिले महानगर क्षेत्रभित्र विभिन्न किसिमका चाहिँ आगजनीका कुराहरू छन्, ती आगजनीका कुराहरू, सुरक्षाका कुराहरू वातावरणीय हिसाबले त्यो ठाउँ अनुपयुक्त भएको कारणले गर्दाखेरि महानगर क्षेत्रभित्र स्थानीय जनताको भोलि स्थानीय जनताले चाहिँ त्यो हटाउन आफै लाग्ने स्थिति र सुरक्षा पनि थ्रेट भएको कारणले गर्दाखेरि महानगर प्रहरीले हटाउँदैछ, हटाउँदै जानेछ।
त्यो हुँदाखेरि कतिपय ठाउँमा चाहिँ यहाँहरूले पहिले नै हटाइसकेको ठाउँ अथवा डोजर चलेको ठाउँमा पनि आएर बसेका छौँ हामी भनेर उहाँहरूले बोल्नुभयो। हुन त हामीले फिल्डमा रिपोर्टिङ गरेका छैनौँ, त्यस्तो पाइयो भने के गर्ने फेरि?
मैले भनिहालेँ नि, स्थानीय सरकारलाई थ्रेट गर्ने कुराहरू र स्थानीय जनताको चाहना अनुसार स्थानीय जनताको गुनासो, जनगुनासोको व्यापक जनगुनासोको आधारमा हटाउनुपर्छ भनिसकेपछि कसैले जबरजस्ती गर्ने, अर्काको बस्ती एरियामा गएर थ्रेट गर्ने, अर्काको बस्ती एरियामा गएर आवासीय क्षेत्रमा गएर चाहिँ धावा बोल्ने, बस्ती एरियामा गएर जोखिम बढाउने खालको गतिविधि कुनै हातमा गर्न दिइने छैन। यसमा महानगर प्रहरीले कारवाही गर्नेछ र हामीलाई स्पष्ट निर्देशन पनि छ। निर्देशनको आधारमा स्थानीय जनताको सुरक्षासँग जोडिएका विषयहरूलाई संवेदनशील भएर महानगर प्रहरीले हेरिरहेको छ र यो अराजक किसिमको गतिविधि महानगर क्षेत्रभित्र बोल्ने पनि एउटा कानुनी धरातलमा पनि एउटा क्वेसन छ। त्यस कारणले गर्दाखेरि यो कोही कन्फ्युजन नभए हुन्छ र यो उहाँहरू महानगर क्षेत्रभित्रको बस्ती एरियाबाट उहाँले राखेका, डम्पिङ गरेका, स्टोर गरेका चिजहरू हटाउनलाई म अनुरोध पनि गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ स्थानीय बासिन्दाहरूले प्रतिकार गर्ने अवस्था भइसकेको र स्थानीय बासिन्दाले चाहिँ तपाईँले हेर्नु भएको छ हिजो पनि कोटेश्वर स्थानीय बासिन्दाहरूको आक्रोश, उहाँहरूलाई चाहिँ जतिसुकै चाँडो हटाएदेखि स्थानीय बासिन्दाहरूको आक्रोशबाट फेरि भोलि गएर उहाँले आफै के होला भन्ने हिसाबले उहाँलाई सुरक्षित अवतरण गर्न खोजिएको हो। यो चाहिँ प्रतिकार चाहिँ स्थानीय बासिन्दाले गर्ने अवस्था छ। त्यो कुरालाई बुझेर उहाँले चाँडोभन्दा चाँडै हामीले डोजर ल्याएर भत्काउनु पर्ने स्थिति नआओस् र चाँडैभन्दा चाँडै महानगर क्षेत्रभन्दा बाहिर उहाँ जानलाई हामीले अनुरोध गरेका छौँ।